भन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर, होइन? कसैलाई पिउने आदत छ भने उसलाई जति नै गर, कुट पिट, रिहाब सेन्टरमा हाल, उसलाई फरकै पर्दैन, उसले पिउनु नै छ, होइन? त्यस्तै नै यदि कसै तिम्रो जीवनबाट टाढो जानु खोज्दैछ, उसले मन बनाइसकेको छ कि तिम्रो जीवनमा बस्दिनँ, टाढो जान्छु भनेपछि उसको पछाडि जति नै लाग तिमी, ऊ वापस आउनेवाला छैन, उसलाई जानु नै छ, होइन? तिमी उसको पछाडि लाग्दाखेरि तिमीले आफूले आफूलाई डाउन गर्छ क्या, तिम्रो सेल्फ रेस्पेक्ट डाउन हुन्छ, होइन? तिमीले आफूलाई माया गर्नु सिक्नुपर्छ। तिमीले यो चिजलाई रियलाइज गर्नुपर्छ कि यो दुनियाँमा कुनै पनि चिज पर्मानेन्ट छैन, कसैलाई एक न एक दिन छोडेर जानै छ, होइन? त्यसैले कसैको पछाडि त्यति साह्रो पनि नलाग्नु, उसको मन छैन भने कि आफूले आफूलाई गुमाउनु परोस् क्या, होइन? र मलाई चाहिँ के लाग्छ भने आफूलाई माया नगर्नु, आफूलाई गुमाउनु चाहिँ यो संसारको नै सबैभन्दा ठुलो पाप हो। तिमीले पहिला आफूलाई माया गर्नुपर्छ, होइन?